हेलो हेलो, नमस्ते, गुड मर्निङ, झोरले नमस्कार। मेरो युट्युबको सपोर्ट साथीहरूलाई फेरि पनि म यो पर्यटकीय पोखरीताल स्थलमा हामी आएका छौँ। काठमाडौँबाट जेठान र कुमारहरू आउनुभएको छ। चितवनबाट मेरो नानी कविता आएको छ। उनीहरू फर्स्ट टाइम यहाँ पोखरीतालमा भिजिट नगर्नु भएको रहेछ, त्यही भएर मैले फेरि यहाँ घुमाउन ल्याएको हुँ। हेरौँ हाम्रो यहाँ घुमाइ कस्तो छ। हामी दुईवटा गाडीमा आएका छौँ। अब यसपछि हामी यहाँ घुमेर माथि बालुवा डाँडा गएर इन्जोय गर्नेछौँ। अनि माथि भ्यू टावर पनि चढ्ने हो। म यहाँ नजिकैको भएको पनि भएर पनि मैले यहाँ यो एरियाको भ्लग बनाएको थिएन, फेरि पनि म भ्लग बनाउँदैछु। Thank you. Guys, यो पोखरीताल पर्यटक स्थलको गेट हो। हाम्रो फ्यामिलीहरू यहाँ टिकट सिकट काटेर भित्र इन्ट्रेन्स गरिसक्यो। यहाँ खेल्ने बच्चाहरूलाई पिङ सिङ सम्पूर्ण व्यवस्था छ, टोयलेट पिसाब दोकानहरू छ। यहाँ टिकट एकजनाको 20 रुपियाँ लाग्छ। यो टिकट लिएर यहाँको व्यवस्थापन राम्रो भयो भने राम्रो हुन्छ। 20 रुपियाँ भने बहिनी एकजनाको टिकट लियो है अघि। यहाँ खेल्ने पिङहरू छ। यहाँ माथि साथी रेस्टुरेन्ट रहेछ अहिले खोलेको। यो भित्र यति 50-60 ग्रुप पिकनिक खान आउँछ। यहाँ अहिले धेरै राम्रो गराएको छ। यहाँ दसैँमा हालेको होला यो पिङ। यो हाम्रो सम्पूर्ण फ्यामिलीहरू हो। मजाको पार्किङ छ। यता म्युजिकहरू बजिरहेको छ, त्यहाँ सायद पिकनिक आएको छ होला। गाइज, यो तिहारको सिलसिलामा यो पोखरीताल संरक्षण समितिले फुलको खेती गरेछ भने यो सामाजिक सञ्जालमा हालेको थियो। यो पुरा फुलको खेती छ। अनि यो फेरि चाइनिज दुबो हो, यो अलिकति मरेछ क्या हो यसले। यहाँ खेल्ने चिल्ड्रेन्स पार्कहरू छ, धेरै राम्रो छ यहाँ बच्चाहरूले टाइम पास गराउने ठाउँ। 108 पिपल धाम विष्णु मन्दिर रहेछ यहाँ प्रवेशद्वार। अब यहाँ आएपछि बच्चाहरू त यहाँ त निस्किनै खोज्दैन। यहाँ त बाल उद्यान हो क्या यो। गाइज, यो पार्कभित्र छिर्यौँ हामी अब। यो उद्यान हो, यसको पोखरीतालको हाम्रो फ्यामिलीहरू उता गइसक्नु भएको छ। फुलै फुल, फुलै फुल, फुलै फुल छ यहाँ, एकदम राम्रो छ। यो पनि एउटा टुरिस्ट प्लेस हो भनौँ न, ट्राफिक एरिया छ। यो पिकनिक स्पट हो, पिकनिक स्पट हो। यहाँ अब फोटो खिच्ने कार्यक्रमहरू चल्दैछ। गाइज, यहाँ नानीहरू खिच्दैछ फोटो। यहाँ यो राइनो छ यतापट्टि, राइनो। यहाँ काका नानीहरू। ए राले नाको र नाको राले है। यहाँ एउटा टाइगर छ, टाइगर छ फुलहरू। ल ल ल, thank you. आउँदैछ। ल ल, फुलै फुल छ यहाँ, पुरै फुलको गार्डन छ। यहाँ के हो, वन मान्छे हो के हो यो मानव। यहाँ कुन पार्टी छ, कहाँको ग्रुप छ यो पिकनिक खाने पार्टी? यहाँ पिकनिक खाने पार्टी आएर रहेछ। औ उतापट्टि नै अर्को ग्रुप छ। हाम्रो फ्यामिलीहरू यता बस्नु भएको छ। अहिले त फुलै फुल, फुलै फुल, फुलै फुल। यो धोतीको सल्लाह हो। यहाँ चढ्न गाली गर्छ नि खास गरी, यो भित्र चढ्नु दिनुहुन्न नि।
बाबु झर झर झर, ए पिट्छ। बोलाउनु त्यहाँ कविताहरूलाई नि। यता राइनो हेर न, ए राइनो पछाडि कहाँ कहाँ आऊ उता। आहा, कति राम्रो गार्डन रहेछ नि अहिले त बाबा। यता पनि छ, यता पनि छ। यो कुन ग्रुप छ पिकनिक खाने पार्टी? गाइज यहाँ पिकनिक पार्टी रहेछ। यहाँ कुन हाम्रै गिरबारीको पार्टीहरू भएर रहेछ। यहाँ यसरी पिकनिक खान आउँछ। अनि यतापट्टिको अर्को ग्रुप छ, कुन ग्रुप हो पनि। यहाँ हाम्रो पार्टीहरू यहाँबाट फर्कियो। ल यसरी फर्कँदैछ। हामी चाहिँ नि घुम्न मात्रै आएको हो, पिकनिक खान आएको होइन। अब हामी माथि जाने, अब पिकनिक खान चाहिँ नि हामी बालुवा डाँडा गाउँले कलेजमा जाने हो। यहाँ चाहिँ हाम्रो पार्टीहरू हिँड्दैछ फोटो सोटो खिचेर भ्याएर। यहाँ अर्को ग्रुप छ। ल ल जाउँ जाउँ, के जाउँ भनेको रे। म भिडियो बनाउन बाध्य भएँ। यो राइनो पनि नजिकबाट खिचेँ। हाम्रो पार्टीहरू यहाँ राइनो र यो टाइगरमा खिचेको जस्ट फोटो। अब हिँड्न लागेको हामी तल। यहाँ हाम्रो फ्यामिलीहरू पुरै यतै हिँड्दै हुनुहुन्छ। आहा, क्या ग्रिनरी छ एकदम राम्रो छ यहाँ पिकनिक आउने ठाउँ। ए गाइज, हामी अहिले पोखरीतालको यो नेपालको नक्साको ठाउँमा आएका छौँ। ठ्याक्कै यो भन्नुपर्दा पूर्व 77 जिल्लाकै नक्सा, यो जिल्लाहरू यहाँ अङ्कित गरेको छ। सबैजना बच्चाहरू पढ्दैछ। सबैजनाले आफ्नो आफ्नो जिल्लाको नाम पढ्दैछ। नेसनल फ्ल्याग त अलिकति पुरानो भएछ अब नेसनल फ्ल्याग।
चार गुणबाट अब सुपदेउराले हजुर सुपदेउराले गर्दैन सुपदेउराले उता गुण मिटर मोटो रहेछ।
अँ ओए ओए, हेर कहाँ चढेको भए।
गयो मामु त चढ्यो। यसै हुँदै यसै हुँदै जाने त हो दाङ।
ल ल, ग्रिनरी अहिले ठिक रहेछ। ल गाइज, हामी अब पोखरीतालबाट रिटर्न हुँदैछौँ। यहाँहरू सबै मिलेर हाम्रो बच्चाहरू यहाँ पिङ खेल्ने पार्टीहरू पिङ खेल्दैछन्। ल हेर, सेम है त्यस्तै। I love Pokharital. आया किन पोका परेको? ल I love Pokharital यहाँ छ।
खै भन्दा छैन भन्ने हुन्छ।
छैन, खै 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 नोच खै। ल ल जाउँ अगाडि न। ल गाइज, हामी फर्कियो अब पोखरीतालबाट।
यो फुल खेती गरेको क्या हौ त्यहाँ? घन्टा त्यो हिँड्दैछ। ल अब चढ्यो हिँड्दैछ। अब हामी यहाँबाट फर्केको, पोखरीतालबाट फेरि आउट भएको। यहाँ बाल उद्यानमा खेल्दैछ बच्चाहरू। ओ ड्राई पिकनिक आएको छ पुरा पोका पोकी बोकेर मान्छेहरू। अब हामी फर्केको, मान्छेहरू ड्राई पिकनिक आएको छ। यहाँ आफ्नो घरमा बनाएर खानेकुरा पकाएर लिएर आयो। त्यहाँ पात लगाएर छ। यो चाहिँ नि फुलको खेती छ। मजाको फुल खेती। यहाँ कुन ग्रुप आएको? के भन्छ, के भन्छ? तिहारमा दह्रो खाइ भयो नि त। गाइज, हामी तल पोखरीताल घुमेर आएर फाइनली यहाँ उमा आइसक्यौँ गाउँले कटेजमा। गाउँले कटेजमा हामी एमएस आज यस्तो छ। चाडबाडको बेलामा पनि मान्छेहरू बिस्तारै बिस्तारै बढ्दो रहेछ। तल्लो फ्लोरमा बहुत मान्छे छ। यो पारीको गाउँहरू भयो। आज धुँडी लागेको कारणले खासै राम्रो देखेको छैन सिनहरू। अनि यो पारी पहाड जाने बाटो हो, धौबाडी जाने बाटो पारीको। अहिले यहाँ चाहिँ नि नयाँ नयाँ स्ट्यान्ड बनाएको, यो नयाँ स्ट्यान्डको एम्बियन्स यस्तो छ। म चाहिँ नि भ्यू पोइन्टतिर गएन, किनभने यहाँ अहिले खाने ठाउँको लागि बस्ने ठाउँ पाउँदैन। म त्यही भएर त्यता गएन अहिले। अहिले यति मजाको सिन आएको छ, यो मान्छेहरू फोटो खिच्ने पोइन्टहरू बनाएको छ। यो अर्को गाउँले लेखेको सिन छ। गाउँले लेखेको सेड त्यहाँ छ। हाम्रो गाडीहरू त्यहाँ छ। मेरो गाडी अगाडि छ, जेठान गाडी पछाडि छ। टोयोटा। ओ तल पोखरी ताल हो यो चाहिँ। आज धुलिलो भएछ मौसम। यहाँ खाने मान्छेहरू आइरहेको छ, राम्रो छ। यहाँ फोटो खिच्ने पोइन्टहरू आइरहेको छ। अस्तिको डाँडा त्यो वहाँ माथि, अस्ति हामी फोटो खिच्न गएको ठाउँ। अहिलेसम्म लगाएर हामी यहाँ चार पाँचचोटि आइसक्यो यहाँ। यहाँ नेसनल फ्ल्याग लगाएको रहेछ फोटो खिच्नको लागि। नेसनल फ्ल्याग लगाएको रहेछ। यो पारी मजाको ठाउँ त्यो देवचुलीको यहाँबाट टावर क्लियर देखेछ। हामी यो जाडो महिनामा गएको थियो, जुली बाबु म र जेठान भयो। यो पारीको बाटो यहाँ लाइट लगाएर मजाको बनाएको रहेछ अहिले। रानी, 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 ओ भाइ। हाम्रो खानाको सेट पनि आयो।
तल हुनुहुन्छ हौ। रमाइलो भएछ।
आउँदैछ। त्यहीबाट निकालेर खाने क्या आफ्नो नानी। 1 देखि 9 सम्म अरे पासवर्ड, 1 देखि 9 सम्म हान त गाउँले 2। मैले झिर पनि मगाएको थिएँ दाइलाई, मगाएको छु। एउटा बियर बाहिरको है, फ्रिजको होइन बाहिरको। ठिक छ ठिक छ। के खिचे छैन के भएर? सबको आफ्नो आफ्नो ग्रुपमा तल पनि खान्छ, यता फेरि अर्को पार्टी पनि खान्छ। गाइज अब हामी यहाँको खाजापानी भएर हाम्रो अब तल जाने प्रोग्राम बनाउँछ। यहाँ अब बिदाई, अब अर्कोचोटि फेरि भिजिट गराउँला गाउँले कटेजलाई। बडा राम्रो छ यहाँको हेर्ने, यहाँ प्याक छ मान्छेहरू, तल प्याक, माथि प्याक, यता साइडमा प्याक। आमामा यहाँ त डान्स हुँदो रहेछ नि त। आमा यहाँ डान्स हुँदो रहेछ, यहाँ तल पनि प्याक हेर्नु त यहाँ। ओहो यहाँ कहाँको ग्रुप? हजुर ए यो कहाँको ग्रुप हो भैलो डान्स गर्न आएको? दाइ आउनुभएको अरे। होइन नगर्नु जान्छ अहिले। कस्तो राम्रो भैलो डान्स भइरहेछ। अब यिनीहरूको गीत लाउनै छ राम्रो ठुलो स्पिकरमा। यो कहाँबाट आएको भैलो खेल्न आएको रे यहाँ आज आमा पार्टीको भैलो खेल्न आएको छ यहाँको। हेर्नुहोस् त, यहाँको लाइटिङ कति राम्रो छ। ओ यहाँ नाच्नेहरू पछि आउँछ। यता किचन सेक्सन पर्यो, यता अर्को हामी बसेर खाएको, यहाँ अर्को अर्कोहरू छ।
Hello hello hello
यहाँ हाम्रो आइमाईहरू।
माथि पुगिसक्यो हजुरको नाति नि।
गाई यो गाउँले कटेजको एम्बियन्स हो। यहाँको लाइटिङ यस्तो छ, यति राम्रो रमणीय छ। इभिनिङ टाइममा झन् राम्रो देखिने रहेछ। अब यहाँ देउसी भैलो कार्यक्रम चल्दैछ। यो काउन्टर हो। हेरौँ के गीत नाच्छ यो बाख्रा आएको छ पुरा।
hello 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 hello. सर्वप्रथम आफ्नो प्रस्तुति राखिदिनको लागि म बहिनी मोलिना, पूजा र अञ्जली, कृपया तिनजना बहिनीहरूलाई पहिलो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गाइज यहाँ अझै तिहारको माहौल अझै खतम भएको छैन, एकदम रमणीय वातावरण छ यहाँ। तिहारको माहौल अझै पनि खतम भएको छैन यहाँ गाउँले कटेजमा। कति राम्रो भएको छ। यहाँ नाच्ने कार्यक्रम चल्दैछ। जाऊँ। अब हाम्रो रफ्तार हुँदैछ। अब किनभने अरुण खोला पुग्नुपर्ने भएको कारणले अब यहाँ निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त, गाडी, अटो, बाइक, स्कुटी पुरा काउसतीबाट यहाँबाट यहाँसम्म यस्तो यतै धेरै गाडीहरू आएको छ। अन्त कारहरू कति छ कति छ। यहाँ पिङ पनि छ। यो चाहिँ नि तल देखेको दृश्यहरू सबै काउसती नगरपालिका हो, पारि चाहिँ देवचुली नगरपालिका हो। यो अटोबाट मान्छेहरू आएको आएछ। यहाँ चाहिँ नि यति रमाइलो हुन्छ नि, यति रमाइलो हुन्छ, कोही वर्णन गर्ने साध्य छैन। हामी चाहिँ नि यसो टाइम पास गर्नलाई यहीँ आउँछौँ हामी सधैँ। जोस अति रमाइलो छ यो हाम्रो गाउँले कटेज। अझ नाच्ने कार्यक्रम धेरैजना बढिरहेको छ।
मान्छेहरू बढ्दैछ, अझै नाच्ने मान्छेहरू अझै बढ्दैछ। जति पनि यो काउले कलेजमा गेस्टहरू आउनुभएको छ, उहाँहरूले चाहिँ नि अलिअलि दान दक्षिणा दिएर यहाँ नाच्ने कार्यक्रम हुने रहेछ। अति रमाइलो भइरहेछ।